नगरसभाका नगरसभाका उपाध्यक्षज्यू, नगर सभा सदस्यज्यूहरू, बागलुङ नगरपालिकाको 11औं नगरसभाको तेस्रो बैठक प्रारम्भ हुन्छ। अब म नेपाल राष्ट्र लोकतन्त्रका अग्रगमनका लागि भएका विभिन्न जनआन्दोलनमा सरिक भई राष्ट्रका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूको सम्झनामा आफ्नो स्थानबाट उठी 1 मिनट मौन धारणमा सरिक भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यस सम्मानित नगरसभा समक्ष मिति 2079 3 महिना 9 गतेका दिन पेश भएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको विषयमा बोल्न चाहने सदस्यले सचिवालयमा आफ्नो नाम टिपाउनुहोला। नाम टिपाउने समय 5 मिनट र सम्पूर्ण कर्मचारी साथीहरूलाई नाम टिपाउनको लागि सहयोग गरिदिनुहोला।
नीति तथा कार्यक्रम 2079-80 को सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगर सभा सदस्य आशा केसीलाई आफ्नो कुरा राख्न अनुमति दिन्छु। समय 3 मिनट।
आजको यस नगरसभाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 14 वडाका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण वडा सदस्यज्यूहरू, मैले सर्वप्रथम भन्नुपर्दा त जुन यहाँ प्रस्तुत आर्थिक वर्ष 2079-80 को प्रस्तावित नीति तथा कार्यक्रममा छपाईमा मिस्टेक भएको छ यहाँ कति शब्दहरू, त्यो पनि सच्याउनको लागि अनुरोध गर्दछु। अर्को कुरा, यहाँ आर्थिक विकास अन्तर्गतको नगरपालिकाको कृषि कार्यक्रम र कृषि ज्ञान केन्द्र बिचको समन्वय भएको देखिएन, के छ त्यसमा पनि प्रश्न पारिदिनु होला भन्न हार्दिक अनुरोध गर्दछु। स्थानीय जातका अन्न तथा तरकारी बिउ बिजनको संरक्षणको लागि प्रवर्धन र विकास सम्बन्धी कार्यक्रम नभएको मैले पाएँ। जस्तै धानको जात, यसमा त लोकल बिउ बिजनको लागि पनि, जस्तै बिउ बिजनको संरक्षणको लागि जस्तै धानको जातमा गौरिया, रमनी, झिमुवा, आगा, अनदी, नेपाली, टहले आदि चाहिँ पनि संरक्षण भन्नाले लोकल बिउ बिजनको लागि पनि गरिदिनु होला भन्ने अनुरोध गर्दछु। जस्तो हामीले के अरे हाइब्रिड उन्नत जातको लागि गरी चाहिँ यहाँ राखिएको जस्तो लाग्यो मलाई। त्यसको लागि भुइँमा हामीले बिउ तयार गर्नुको लागि पनि समस्या देखिएको छ। कमसेकम त्यहाँको लोकल जातकोलाई पनि प्राथमिकता दिए हुन्थ्यो कि जस्तो लाग्यो। अनि पर्यटन तथा संस्कृति शीर्षक अन्तर्गत पर्यटन विकासको लागि पैदल मार्गको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जस्तो हामीले यहाँ चाहिँ बढी सहरी साधनलाई मात्रै प्राथमिकता दियौँ कि यहाँबाट हामी जस्तै भकुन्डे जान्छौँ भने गाँजाको दवाको लागि पैदल मार्ग राखियो भने यहाँ कमसेकम नगरको चाहिँ भन्दा आर्थिक पाटो चाहिँ वृद्धि हुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा भौतिक पूर्वाधार शीर्षक अन्तर्गत नगरपालिकाबाट सञ्चालन हुने ठुला प्रकारका भौतिक पूर्वाधारका योजना सञ्चालन गर्दा वातावरणीय संरक्षणको अध्ययन गर्न पर्छ कि जस्तो लाग्छ। हस्त, धन्यवाद।
नीति तथा कार्यक्रम 2079-80 को सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगरसभा सदस्य नन्दबहादुर थापालाई आफ्नो कुरा राख्न अनुमति दिन्छु। समय 3 मिनट।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू र कर्मचारीज्यूहरू र यहाँ खटिनुभएका प्रहरी दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले एउटा कुरा राख्न चाहेको छ। 2079 र 80 को बजेट, आर्थिक बजेट अनुसार यहाँ प्रमुख ज्यूले परिकल्पना गरेको धेरै धेरै राम्रो कुराहरू लेख्नुभएको छ। हामीले सोचेभन्दा पनि बढी शब्दकोशहरू त्यहाँ भेटिएको छ र अहिलेको यो सन्दर्भलाई हेर्दाखेरि आर्थिक बजेट योजनाका बारेमा धेरै गुरु योजनाहरू राम्रो राम्रो भएको छ। यसलाई म धेरै प्रशंसा गर्दछु र मैले भन्न खोजेको के हो त भन्दाखेरि म धेरै कुरा राख्न चाहन्न। अहिले हामी युवाहरूलाई एउटा सिक्नुका कामहरू, रोजगारहरूका कामहरू राख्न चाहेँ। हामीलाई चाहिँ बिहान बेलुका साग टार्न रोजीरोटी चाहिएको छ। हामीलाई यस एन्सर लेखेर यो क्वेसनको हामीले एन्सर प्राप्त कसरी गर्ने भन्ने एउटा अभ्यासमा हामी जुटिरहेका छौँ। तपाईँहरूले यस काम योजनाहरूलाई कसरी अगाडि बढाउनुहुन्छ, यसमा हामीलाई चाहिँ एउटा एन्सर र रिजल्ट एउटा काम गाउँको योजनाहरू अलि सहज ढङ्गले हामीलाई सरल तरिकाले अगाडि बढाइदिन म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद सभासदज्यू। त्यसै गरी आजको यो नीति तथा कार्यक्रम 2079-80 को सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगरसभा सदस्य अर्जुन घिमिरेज्यूलाई आफ्नो कुरा राख्न अनुमति दिन्छु। समय 3 मिनट।
सभाध्यक्षज्यूको अनुमति लिएर म मिति 2079 असार 9 गते प्रस्तुत भएको नीति तथा कार्यक्रम र आर्थिक विधेयकको बारेमा म केही संशोधनसहित केही सुझावहरू राख्न चाहन्छु। नीति तथा कार्यक्रम धेरै नै राम्रो खालको आएको छ। कृषि, पर्यटन, पूर्वाधार, युवा, खेलकुद, जनजाति, आरक्षण कोटा सबैतिर चाहिँ राम्रोसँग समेटेर आएको छ। तर नीति तथा कार्यक्रम आउँदै गर्दाखेरि यो नीति तथा कार्यक्रम हामीले अब यो वर्षमा कार्यान्वयनमा कति जान्छन् यो अलि चुनौतीपूर्ण छ। सायद यो नीति तथा कार्यक्रम हामीले अलि कार्यान्वयनको तर्फ बढी जोड दियौँ भने सायद हामीले सोचेको बागलुङ नगरपालिका साँच्चै नै बागलुङ नगरपालिका बन्नेछ भन्ने मैले आशा लिएको छु। र नीति तथा कार्यक्रममा केही सुझावहरू मैले टिपाउन चाहन्छु। जस्तो कि यो आवास भवन बस्ती तथा सहरी विकास भनेर 127, 129 नम्बर बुँदामा यो घर प्लास्टर गर्ने भन्ने जुन आएको छ यो सहरी सौन्दर्यताको लागि, तर यो नीति तथा कार्यक्रममा हिजो मात्र आयो। तर विगत एक महिना अगाडि नै सायद पहिलो कार्यपालिकाको बैठकबाटै बजार क्षेत्र बागलुङ नगरपालिकाको बजार क्षेत्र 1, 2, 3, 4 मा रहेका नयाँ तथा पुराना सबै घरहरू प्लास्टर गर्नुपर्ने, घरका चाहिँ रङरोगन गर्नुपर्ने, पिपलको रुखहरू उकाउनु पर्ने, अनावश्यक रुखहरू उकाउनु पर्ने भन्ने चाहिँ निर्णय आयो। त्यो एकदम स्वागत योग्य छ।
तर त्योसँग एउटा आम नागरिकलाई चित्त नबुझेको, मन दुखेको कुरा र हामी जनप्रतिनिधिलाई दुखेको कुरा के हो भने त्यहाँ जरिवानाको कुरा आयो। हामीले तपाईँको घर प्लास्टर गर्नुहोस्, सहयोग गर्नुहोस् भन्न सकिन्छ, तर तपाईँले प्लास्टर गर्नु भएन भने 79 साल कार्तिक मसान्तभित्र गर्नु भएन भने तपाईँहरूको सेवा सुविधा नगरपालिकाले रोकिन्छ भन्ने छ। यसरी नै हामीले बाध्य बनाउन मिल्छ। त्यही भएर यो शब्द फिर्ता लिएर त्यसलाई कार्यान्वयनको तर्फमा जाउँ, तर यो जरिवाना र सेवा सुविधा रोक्ने भन्ने शब्दलाई चाहिँ यसलाई सच्याइयोस्, यो मेरो पहिलो अनुरोध छ। र दोस्रो छ यो चोक सुधार कार्यक्रम तथा चोक विस्तार कार्यक्रम भनेर काहीँ देखिएन। बागलुङ बजार क्षेत्र यसै पनि हामी जिल्लाको सदरमुकाम भन्छौँ, अञ्चलको साबिक अञ्चलको चाहिँ सदरमुकाम भन्छौँ, तर योमा चोक सुधारको कार्यक्रमहरू काहीँ समेटिएन। चोक विस्तारहरू गर्ने अनावश्यक मापदण्डहरू मिचेर बनाएका बस्ती टहराहरू भत्काउने भन्ने खालको काहीँ नीति तथा कार्यक्रममा समेटेर देखिनँ मैले। यसलाई चाहिँ हुनसक्छ भोलिको कार्यपालिकाको बैठकबाट कतै समेटियोस् भन्ने मेरो चाहिँ यो आग्रह। त्यस्तै गरी यो डाकघरा बस पार्क निर्माण भइसकेको छ। अब यसमा फेरि हामीले बस पार्ककै लागि भनेर कुनै बनाउनु पर्ने, निर्माण गर्नुपर्ने जस्तो चाहिँ केही छ जस्तो लाग्दैन। खालि त्यहाँ जग्गादाताहरूको लागि मात्रै हामीले केही व्यवस्थापन गर्नुपर्ने छ, तर बस पार्क तत्काल सञ्चालन गर्ने अवस्थामा छ। त्यही भएर त्यहाँ के सायद प्रिन्ट मिस्टेक हो वा चाहिँ भाषागत त्रुटि हो, त्यहाँ चाहिँ फेरि निर्माण सम्पन्न गरेर यसलाई सञ्चालनमा ल्याइनेछ भन्ने छ। यसलाई निर्माण सम्पन्न होइन, सञ्चालनमा तत्काल ल्याइनेछ भन्ने हिसाबले हामी जानु पर्यो, किनकि हामीसँग बागलुङ बजारमा बस पार्कको अव्यवस्थित बस पार्क भएको कारणले पनि हामीलाई धेरै असर भएको छ। यो एउटा कुरा भयो। र अर्को कुरा एकदमै महत्त्वपूर्ण छ, खानेपानी। पहिलो प्राथमिकता भनेको जनतालाई पिउने पानी नै हामीले व्यवस्थापन गर्नुपर्नेछ। र सबै वडामा चाहिँ लिफ्टिङ सहितको खानेपानी, मुहान संरक्षण, एक घर एक धारा सबै आयो। तर बागलुङ बजारमा वितरित भएको हाल अहिले बागलुङ नगरवासीले खाएको 1, 2, 3, 4 नम्बर वडाका जनताले पिइरहेको पानीको विषयमा कहीँ कतै आएन। यो पीडा यहाँ धेरैभन्दा धेरै जनताले चाहिँ उपभोग गर्ने खानेपानीको विषयमा नीति तथा कार्यक्रममा केही न केही समेटिनु पर्थ्यो। त्यो भएर यो समेटिएन यसलाई, किनभने धेरै दुःख पाएको जनताहरूको आवाज आउनु पर्थ्यो, त्यो आएन। त्यसको लागि सभाध्यक्षज्यूबाट के सम्बोधन हुनेछ आशा गर्छु। र अर्को छ यो भवन तथा सहरी विकासमै 127मा यो जुन बलुवा क्षेत्रको वडा नम्बर 12, 13, 14 को सामूहिक यो खेतीयोग्य जमिनलाई चाहिँ यो नमुना गाउँ बनाउने भनेर चाहिँ जुन किसिमको चाहिँ एउटा आयो, यो एकदम राम्रो कुरा हो। तर यो के भने खेतीयोग्य जमिनलाई चाहिँ व्यवस्थित गरेर बस्ती बसाउनुभन्दा अहिले भइरहेको बजारहरूलाई, भइरहेको ठाउँलाई चाहिँ यो लागू गर्दाखेरि धेरै राम्रो हुनेछ। त्यही भएर खेतीयोग्य जमिन हामीले सकभर नमासौँ, अन्य बस्तीहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न यो मापदण्ड लागू गरौँ भन्ने मेरो सुझाव। पर्यटकका लागि कुराहरू धेरै आए, पैदल मार्गदेखि लिएर धेरै कोटहरू जोड्ने कुरा आयो, तर एउटा गीत के आएन भने बागलुङ पर्यटक त्यहाँ आउँछन्, 10% पर्यटक पनि हाम्रो माथि बजारमा अथवा बागलुङ बजार घुमेको अवस्था देखिँदैन। तिनीहरूलाई कसरी यहाँ लिएर आउने भन्ने चाहिँ हामीसँग एउटा जोडिएन। र मुक्तिनाथ जाने पर्यटकहरूलाई बागलुङ बजार कसरी लिएर आउने भन्ने चाहिँ हामीसँग कुनै नीतिमा कुनै एउटा देखिएन। त्यही भएर मेरो एउटा सुझाव, सकिन्छ हामीले प्रस्ताव गरौँ, हामीभन्दा माथिल्लो निकाय अथवा बेनी नगरपालिका, म्याग्दी नगरपालिकासँग समन्वय गरौँ, तल्लोबाट मालडुङ्गाबाट बेनी गएर फर्किने बेलामा चाहिँ माथिल्लो रत्नेचौक भएर बागलुङ आउँदै गर्दाखेरि पर्यटकलाई एक रात बागलुङ बसाउन सकिन्छ कि भन्ने हिसाबले यो मैले चाहिँ सुझाव राखेँ। र अर्को चाहिँ एउटा छ आर्थिक विधेयकतिर म गएँ। आर्थिक विधेयकमा यो कर छुटको लागि प्रत्येक आबोको कर छुटको लागि हामीले दुईवटा कर लिने गरेका छौँ, व्यवसाय कर र सम्पत्ति कर। व्यवसाय करको हकमा चाहिँ हामीले असोज मसान्तभित्र तिर्यो भने 10% छुट भनेको छ र सेम सुविधा चाहिँ सम्पत्ति कर तिर्दाखेरि पुस मसान्तसम्म तिर्यो भने छुट भन्ने छ। त्यही भएर यो एउटै खालको करलाई चाहिँ दुईवटा महिना नगरेर यसलाई असोज मसान्तभित्र तिर्यो भने सम्पत्ति कर पनि व्यवसाय कर पनि तिर्यो भने छुट भनेर चाहिँ यसलाई संशोधनसहित पारित गरिदिनु हुन म अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ यो अखाद्य वस्तुहरूको रोक्ने भनेर जुन चना चटपट अखाद्य यो ठेला गाडाहरू रोक्ने भनेर हामीले जहाँसम्म लाग्छ दोस्रो नगरसभामा हामीले यो कानुनै बनाएका थियौँ, त्यो कानुन इम्प्लिमेन्ट लागू भएको जस्तो देखिँदैन। अहिले पनि यो यसमा आयो, कडाइका साथ कारवाही गरिनेछ भन्ने आयो, तर यसलाई कडाइका साथ लागू गर्नुपर्छ भनेर मैले यो राखेँ। र अर्को कुरा अन्तिममा म पुग्ने, सबैभन्दा बढी कर तिर्ने करदाता नागरिकहरू र व्यवसायहरू, उहाँहरूलाई कहीँ कतै सम्बोधन भएन। उहाँहरूले चाहिँ कर तिर्नुहुन्छ,
पेपर
कर तिर्दै गर्दाखेरि उहाँहरूलाई वडाबाट वा नगरपालिकाबाट दिने केही सुविधाहरू आयो भने स्पष्ट हुने थियो। धन्यवाद।
धन्यवाद सभासद अर्जुनजीलाई। त्यसैगरी नीति तथा कार्यक्रम 2079-80 को सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगरसभा सदस्य कृष्णबहादुर कार्कीज्यूलाई आफ्नो कुरा राख्न अनुमति दिन्छु। समय 3 मिनट।
धन्यवाद। बागलुङ नगरपालिका 11औं नगर सभाका अध्यक्षज्यू, उपाध्यक्ष, सचिव लगायत सम्पूर्ण वार्डका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी, पत्रकार लगायत सम्पूर्णलाई चाहिँ मेरो नमस्कार छ। मेरो नम्बर 1 मा छ, नीति कार्यक्रममा संस्थापक मेयर ऋषिराम शर्मालाई सम्झिने काम मात्र भयो, तर गरिबसँग ऋषिराम कार्यक्रम समेटिएन, यसलाई समेट्नु पर्यो। पुराना योजना सम्पन्न गर्ने गरी कार्यक्रम आउनु पर्यो। बजेट सबै ठाउँमा सबै वडामा सन्तुलन कायम गरी पाउनु पर्यो। प्रमुख, उपप्रमुख र सत्ता पक्ष वडा अध्यक्षको वार्डमा मात्र माग बढी हुन भएन। सबै ठाउँमा जनसङ्ख्या र भौगोलिकताको आधारमा बजेट वितरण हुनु पर्यो। लेखा समिति संयोजक प्रतिपक्षलाई दिनुपर्ने थियो र यसमा न्यायिक समितिमा पनि प्रतिपक्षलाई समेत मिलाएर लैजानु मेरो माग हो।
सभासदज्यू, नीति तथा कार्यक्रममा मात्र केन्द्रित रहनुहोला। बजेटको एजेन्डा अर्को रहेको छ, त्यसले गर्दा नीतिमा तथा कार्यक्रममा मात्र केन्द्रित रहन अनुरोध गर्दछु।
वडा तहमा 10 लाखभन्दा माथिका योजनाका कामहरू सबै नगरपालिकाबाट नै सम्पन्न हुने गरी आउनु पर्यो। बागलुङ रामरेखामा रहेको गोल्डन ब्रिज र कालिका भगवती मन्दिरको अहिले धेरै चर्चा परिचर्चा आउने गरेको छ, तर भक्तजनहरूको गुनासो घुम्न आउने मानिसहरूले भन्ने गर्दछन् त्यही नजिकै रहेको मदन आश्रय पार्क, डिपी पार्क अलि अव्यवस्थित जस्तो देखिएको हुँदा यसलाई अझ व्यवस्थित गर्न पाए सुनमा सुगन्ध थपिने थियो। भगवती रोडको बाटो मन्दिर जाने भक्तजनहरूको लागि अति आवश्यक बाटो हो। त्यस बाटोलाई ढलान, नाली र स्लेबसहित बनाएर स्लेबको छेउछेउमा राम्रा राम्रा फुलहरू लगाएर व्यवस्थित गर्नु पर्यो। यसो गर्दा अझ पर्यटन भित्राउनमा सहयोग मिल्ने देखिन्छ। बाङ्गेश्वरमा अवस्थित खेलकुद मैदान स्टेडियमको रूपमा अगाडि बढाउनलाई डिपिआर तयार भएको थियो। यो स्टेडियम गण्डकी प्रदेशकै दोस्रो ठुलो स्टेडियम हुनेछ। त्यस्तै यहाँ थुप्रै नेसनल, इन्टरनेसनल जस्ता खेलहरू पनि खेलाउन मिल्नेछ। यसको निर्माण गर्दा धेरैभन्दा धेरै पर्यटकहरूलाई हामीहरूले बागलुङमा चाहिँ भित्राउन सकिनेछ। खानेपानी तथा सरसफाइ बुढा नम्बर 109 मा फेरि पनि कुनै अमुक सहकारी पोस्ने नीति आएको देखियो। यो काम चाहिँ नगरपालिकाले आफै व्यवस्थित गर्ने गरी काम गर्नु पर्यो। 2 वर्षसम्म कोभिडको कारणले गर्दाखेरि व्यवसायहरू ठुलो ठुलो छ, कति व्यवसायहरू विस्थापित भइसके। मलाई त लागेको थियो अहिलेको मेयर साहब त उद्योग वाणिज्य सङ्घको नेतृत्व गरेर आउनुभएको हो। मेयर साहबले पहिला करको दर वृद्धि भयो भनेर धेरै नै गुनासो गरिरहनुहुन्थ्यो, विरोध गरिरहनुहुन्थ्यो। अहिले त कर समायोजन सम्बन्धी व्यवसायलाई व्यवसायिक कर छुट दिने कुरा कहीँ पनि आएन। यो कामलाई पनि छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो। हस् त, धन्यवाद।
धन्यवाद सभासद कृष्णबहादुर कार्कीज्यू। त्यसैगरी आजको यो नीति तथा कार्यक्रमको सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगरसभा सदस्य मनबहादुर नेपालीलाई आफ्नो कुरा राख्न अनुमति दिन्छु। समय 3 मिनट।
धन्यवाद सभा अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू। म के भन्न चाहन्छु भने यो नीति र कार्यक्रम विगतका दिनहरूमा आएका हुन्, तर अहिले पनि आएका छन्, तर हामीले सोचेभन्दा बढी राम्रो आएको छ। सोचेभन्दा राम्रो आएको छ। चुनौती के छ भन्दाखेरि हामी सबैलाई यो कार्यान्वयनमा कसरी लैजाने भन्ने एउटा चुनौती छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँको यो नीति र कार्यक्रममा तपाईँहरूले देखेर पनि अवलोकन गर्नुभएको छ, घुमिराख्नु भएको छ। 140 कुरिया दलित बस्ती भएको ठाउँ लामीचौरलाई तपाईँहरूले एउटा नमुना दलित बस्ती बनाउने भन्ने नीति कार्यक्रममा एउटा समेटिदिएको भए हुन्थ्यो। अर्को कुरा कृषि क्षेत्रमा जान चाहन्छु म। कृषि क्षेत्रमा तपाईँहरूले धेरै कुरा अनुदानका विषयहरू समेट्नु पनि भएको छ र त्यसमा असली कृषक को हो, कृषिको अनुदान खाइसकेपछि त्यसले गरेको छ गरेको छैन, त्यस्तो व्यक्तिलाई कारवाही गर्न त्यही पनि समेटिदिएको भए हुन्थ्यो भन्दै म धन्यवाद।
धन्यवाद सभासद मनबहादुर नेपालीज्यू। नीति तथा कार्यक्रम 2079-80 को सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगरसभा सदस्य पवित्र सुनारलाई आफ्नो कुरा राख्ने अनुमति दिन्छु। समय 3 मिनट।
धन्यवाद हाम्रा नगर प्रमुखज्यू र हाम्रा प्रत्येक वार्डका प्रतिनिधिज्यू र सदस्यज्यूहरूमा मेरो तर्फदेखि र नगरपालिका वार्ड नम्बर 3 को सदस्यको तर्फदेखि अभिनन्दन र क्रमशः धन्यवाद स्वीकार। सर्वप्रथम त मैले के भन्न चाहन्छु भने तपाईँहरूको सामु हाम्रो एउटा मानवीय नाता पनि हो र मानवीय कर्तव्य पनि हो, त्यसका लागि पालना गर्नुहुनेछ भन्ने आग्रहका साथ हाम्रो वडा नम्बर 3 एकदमै ठुलो भएको र भूगोलको आधारमा पनि नमिलेको हुनाले त्यसमा ध्यान आकर्षित गरिदिनु होला अथवा ध्यान पुर्याइदिनु होला भन्ने एउटा आग्रहका साथ दलित बस्ती पनि हो, त्यहाँ छुवाछुत मुक्त हुनुपर्छ भनेर लेखिएको छ, तर पनि दलित छुवाछुत मुक्त हुनको लागि चेतनाको आवश्यकता पर्छ र 3 नम्बर वार्डमा भनेको धेरै जसो दलित बस्ती छ, त्यसलाई छुवाछुत अन्त्य गर्नको लागि चेतनाको विकासको जरुरी छ। त्यसका लागि पनि के हुन्छ कसरी हुन्छ तपाईँहरूले ध्यान पुर्याइदिनु हुन आग्रह गर्छु। र सरसफाइको कुरा आइरहेको छ। सुलडालामा हेर्नुहुन्छ भने देउराली चोकबाट परसम्म फोहोरको थुप्रो छ, प्रदर्शन फोहोरको थुप्रै थुप्रो छ, दूषित प्रदर्शनी भएको छ। त्यहाँ चाहिँ हाम्रो कुनै पनि निकायले ध्यान नपुर्याएको मैले अभाव गरेको छु। र अबदेखि त्यहाँ सुलडालामा सरसफाइ कार्यक्रम भनिएको छ। सरसफाइ कार्यक्रमको लागि त्यहाँका बासिन्दालाई र बासिन्दालाई स्वास्थ्य बनाउनका लागि फोहोरको गाडीको आवश्यकता छ, त्यसलाई पनि जरुरी ल्याइदिनु होला। अर्को कुरा, त्यहाँ अहिलेको नयाँ बस्ती सुलडालामा अहिलेको नयाँ बस्ती बस्नु भएको छ, उहाँहरूलाई चाहिँ पानीको व्यवस्था छैन, बाटोको व्यवस्था छैन, आफ्नो जग्गाको पनि नक्सा छैन। उहाँहरू यति पीडित हुनुहुन्छ कि उहाँहरूको माग पनि यही छ, आशा पनि हामी प्रतिनिधिबाट आशा पनि यही राख्नु भएको छ। हामी अब बाटो हिँडेर पानी पिउन पाउनेछौँ भन्ने आशा गर्नुभएको छ, त्यसलाई पनि त्यहाँनिर गएर ध्यान आकर्षण गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद सभा सदस्य पवित्र सुनारज्यूलाई। त्यसैगरी आजको नीति तथा कार्यक्रम 2079-80 को सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगरसभा सदस्य मीना कुमारी विकलाई आफ्नो कुरा राख्ने अनुमति दिन्छु। समय 3 मिनट।
धन्यवाद। बागलुङ नगरपालिकाको 11औं नगर सभाका सभाध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय प्रमुखज्यू, सुरक्षाकर्मीज्यू, पत्रकार एवं सम्पूर्ण 14 वार्डका वडा अध्यक्षज्यू, सभासदज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूमा म 12 नम्बर वार्डको तर्फदेखि र स्वयं मेरो तर्फदेखि सबैलाई नमस्कार गर्न चाहन्छु। र हाम्रो यो बागलुङ नगरपालिकाभित्रमा आएका 172वटा योजनाहरू सबै राम्रा छन्। ती योजनाहरू सबै कार्यान्वयनमा गयो भने पक्कै पनि बागलुङ जिल्ला एउटा सुन्दर नगरी बन्नेछ। र मैले एउटा 12 नम्बर वार्डभित्र रहेका दुई चारवटा समस्याहरू लिएर आएको छु, सुनिदिनु होला। हाम्रो यो वार्डमा सामाजिक सुरक्षा भत्ता लिनको लागि एउटा वार्डबाट अर्को वार्डमा जानुपर्ने र त्यसमा पनि बुढा वयोवृद्धहरू आफै स्वयं उपस्थित हुन नसक्ने अवस्था भएको हुँदा यो सामाजिक सुरक्षा भत्ता दिनको लागि कम्तीमा पनि 3 दिनको लागि एउटा कर्मचारीलाई हाम्रो आफ्नै वार्डमा पठाइदिनु भयो भने सबै वयोवृद्धहरूको एउटा आशीर्वाद पनि लाग्नुहुनेछ र त्यसको लागि व्यवस्था गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी अमलाचौर स्वास्थ्य चौकीमा एउटा सामान्य ज्वरो आयो, एउटा सुत्केरी प्रसव पीडामा छटपटिरहेको अवस्थामा पनि एउटा रगत चेक गर्नको लागि हामीहरू 2-3 घन्टाको बाटोलाई अँगालेर हामीहरू बागलुङ बजारमा आएर मात्र एउटा ल्याबमा आफ्नो रगत जाँच गर्न पाउने मात्र सुविधा छ। त्यसको लागि हाम्रो अमलाचौर स्वास्थ्य चौकीमा एउटा ल्याब भइदिए हामी सबै 12 नम्बरवासीहरूलाई सहज हुने थियो। त्यसको लागि नगर प्रमुख, उपप्रमुख समक्षज्यूसँग मैले यो अनुरोध गर्न चाहेँ। र त्यसै गरी हाम्रो श्री रन्ड्या माध्यमिक विद्यालयमा एउटा कम्प्युटर शिक्षक र एउटा सामाजिक पढाउने शिक्षकको अभाव छ। त्यसको लागि पनि एउटा यो शिक्षकको लागि नगरले केही व्यवस्था गर्ने अनुरोध गर्दछु। र अरू वडामा कम्प्युटर अनि हाम्रो यो वडामा फेरि कम्प्युटर अपरेटरको पनि आवश्यकता रहेको छ। त्यसको लागि पनि नगरको ध्यान जाओस् भन्ने भनाइ राख्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद सभा सदस्य मीना कुमारी विकज्यूलाई। नीति तथा कार्यक्रम 2079-80 को सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगर सभा सदस्य श्री दिलबहादुर नेपालीलाई आफ्नो कुरा राख्ने अनुमति दिन्छु। समय 3 मिनट।
धन्यवाद। यस बागलुङ नगरपालिका 11 नगर सभापति, उपप्रमुखज्यू, प्रशासनिक प्रमुखज्यू, सबै वार्ड अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी ज्यूहरू, सबैमा मेरो 14 नम्बर वार्ड सदस्यको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। खास के छ भनेदेखि सबै यो 79-80 को प्रस्तावित नीति तथा कार्यक्रम सबै एकदम सराहनीय छन्। मेरो एउटा सुझाव के छ भने योजनाको उसमा 5 लाखभन्दा कमका योजनाहरू फोहोर गर्नको लागि वार्डमै व्यवस्था मिलाइदिनु पर्ने अनुरोध गर्दछु। अर्को कुरा गाउँका वार्डहरूमा फोहोर व्यवस्थापनको लागि हप्ताको 2 दिन सम्बन्धित ठाउँमा नगरले गाडीको सम्बन्धित ठाउँमा पुर्याउन अनुरोध गर्दछु। 3 नम्बरमा मालपोत कर ठाउँभरि कम हुनुपर्ने अनुरोध गर्दछु र बलेवा एरियाको एउटा नगर बसको माग गर्दै मेरा यही दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद सभा सदस्य दिलबहादुर नेपालीज्यू। नीति तथा कार्यक्रम 2079-80 को सम्बन्धमा बोल्न नाम टिपाउनुभएका नगर सभा सदस्य श्री चन्द्र विश्वकर्मा सुनारलाई आफ्नो कुरा राख्ने अनुमति दिन्छु। समय 3 मिनट।
नमस्कार। सम्माननीय सभापतिज्यू, बागलुङ नगरको नगरिक विभेद हितको लागि ल्याइएको यो नीति तथा कार्यक्रम आफैमा अग्रगामी भएको महसुस मैले गरेको छु। तथापि कार्यान्वयनमा चुनौती छ। चुनौती भए पनि मैले एक दुई कुरा राख्न चाहेको छु र यस अवसर मिलाउनुहुने सबैलाई सभा अध्यक्षज्यूलाई धन्यवाद। र हाम्रो म महिलाको बारेमा बोल्नुपर्दा हामी अर्धशिक्षित नारीहरू छौँ र बेरोजगार भई घरको चारदिवारीमा खुम्चिएर बस्नु परेको छ। यसको असर हाम्रो परिवारको सञ्चालनमा हाम्रो भूमिका चुलो चौकोमा सीमित छ, जसले गर्दा घरको आर्थिक अवस्था कमजोर हुँदै जान्छ भने अर्कोतर्फ तनावको वातावरण, घरेलु हिंसाको सम्भावना छ। त्यसैले अब हामी नारीहरूलाई सिपमूलक रोजगारमूलक तालिमको व्यवस्था गरियोस् भन्न चाहन्छु र हामी आफै महिलाहरू स्वनिर्भर बन्नमा सजिलो हुनेछ भन्ने आशा व्यक्त गर्दछु।
र व्यावसायिक करको कुरामा व्यावसायिक, म पनि सानो व्यवसायी भएको भएर हाम्रो ठाउँ अब तानापा 14 हो, तर ठाउँ अनुसार करको व्यवस्था छुट्टै हुनुपर्छ सर। अनि नारायण स्थानमा भए चलिराखेको धेरै वर्षदेखि चलिराखेको सामुदायिक अध्ययन केन्द्र छ, त्यसको लागि हाम्रो वार्डबाट खासै सम्बोधन भएको मैले नपाएको भएर यहाँ नगर प्रमुख समक्ष यो कुरा राखेको छु। यसको लागि हेरिदिनु हुन अनुरोध गर्दै दुई चार कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद सभासद चन्द्र विकज्यू। अब म नीति तथा कार्यक्रमको सम्बन्धमा सदस्यहरूबाट उठेको जिज्ञासालाई सम्बोधन गर्दछु। भर्खर मात्र सम्मानित सभामा 9 जना सभासद महानुभावहरूले आफ्नो सुझावहरू र नीति तथा कार्यक्रममा आफ्ना सुझावहरूलाई समावेश गरियोस् भन्ने सुझावहरू दिनुभएको छ। अत्यन्त महत्त्वपूर्ण सुझावहरू यहाँ मैले टिपोट पनि गरेको छु र हाम्रो यो सभाका सदस्य सचिवज्यूले पनि यसलाई टिपोट गर्नुभएको छ। आशा केसीज्यूले विशेष गरेर कृषि क्षेत्रको कुराहरूलाई सम्बोधन गर्नुभएको छ। यसलाई यो नीति तथा कार्यक्रममा उहाँको सुझावहरूलाई अवश्य पनि हामी सम्बोधन गर्नेछौँ, समावेश गर्नेछौँ। त्यसै गरी चन्द्रबहादुर थापाज्यूले रोजगारको कुराहरूलाई ल्याउनु भएको छ। अहिलेको नीति तथा कार्यक्रममा रोजगारलाई हामीले विशेष प्राथमिकताका साथ नीति तथा कार्यक्रममा समावेश गरेका छौँ। त्यसै गरी अर्जुन घिमिरेज्यूले धेरै कुराहरू यसमा चाहिँ समावेश गर्नको लागि कुराहरू ल्याउनु भएको छ। त्यसलाई पनि हामी करको विषयमा हामीले करको लागि एउटा विशेषज्ञ टोलीलाई नै हामीले झिकाएर बागलुङ नगरपालिकाको करको विषयमा व्यवसाय कर, त्यसै गरी अन्य करहरूको विषयमा हामीले अध्ययन गरेर यसलाई चाहिँ आगामी वर्षबाट लागू गर्ने गरी करको व्यवस्थापन गर्ने हामीले लक्ष्य लिएका छौँ। वैज्ञानिक कर नीतिलाई हामीले लागू गर्नको लागि हामीले चाहिँ राजस्व परामर्शको लागि हामीले अन्तर्क्रिया पनि गरिसकेका छौँ। यसले गर्दाखेरि आगामी वर्षमा अथवा यो 3 महिना 6 महिनाभित्रमा वैज्ञानिक कर लगाउने हामीले नीति लिएर अगाडि बढेका छौँ। त्यसै गरी चोक सुधारको कुराको सुझाव दिनुभएको छ। चोक सुधारको विषयमा हामीले चाहिँ यो पश्चिम नाकालाई विशेष प्राथमिकता दिएर चोक सुधारको नाम नदिए तापनि हामीले त्यसलाई नाका व्यवस्थापन भनेर त्यसलाई सम्बोधन गरेका छौँ। यसलाई चोक सुधार भनेर पनि हामीले थप्ने जानकारी म जानकारी गराउन चाहन्छु। घर प्लास्टरको विषयमा हामीले 6 महिनाको समय दिएका छौँ। नीति तथा कार्यक्रममा हामीले चाहिँ कुनै कारबाहीका कुराहरू त्यहाँ सम्बोधन गरिएको छैन। हामीले अवश्य पनि बागलुङ नगरका सम्पूर्ण नगरवासीहरू अत्यन्त सचेत हुनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ अनुरोध गर्दै गर्दाखेरि पनि उहाँहरूले यो कामलाई नगरपालिकालाई सुन्दर बनाउन र आफ्नो भवनहरूलाई दीर्घ एउटा चाहिँ दीर्घकालीनसम्म एउटा चाहिँ त्यो आफ्नो घरको व्यवस्थापन गर्नको लागि अवश्य पनि हाम्रो अनुरोधलाई सुन्नुहुनेछ भनेर त्यो किसिमको सम्बोधनको लागि मात्र हामीले गरेका छौँ। नीति तथा कार्यक्रममा मलाई लाग्छ, जहाँसम्म लाग्छ त्यो कुनै कारबाहीको कुरा त्यहाँ लेखिएको छैन जस्तो लाग्छ मलाई। बस पार्क सञ्चालनको विषयमा बस पार्कका विषयहरू, बस पार्कलाई हामीले नगरपालिकाले लिनुपर्ने ठुलो जिम्मेवारी छ निर्माण व्यवसायीहरूबाट। बस पार्कभित्रको जुन किसिमको चाहिँ अहिले चाहिँ भ्रष्टाचारका कुराहरूदेखि लिएर विभिन्न कुराहरू उठिरहेका छन्, त्यसलाई हामीले समयमै नै व्यवस्थापन गरेर त्यसलाई छिटोभन्दा छिटो नगरपालिकाले लिने र त्यहाँको व्यवस्थापन नीति त्यसको चाहिँ कस्तो किसिमले चाहिँ बस पार्कलाई सञ्चालन गर्ने, कुन क्षेत्रले चाहिँ कुन निकायले बस पार्कलाई सञ्चालन गर्नेदेखि लिएर त्यहाँका पूर्वाधारहरू मात्र होइन, त्यहाँका फर्निसिङदेखि लिएर विविध कुराहरूको व्यवस्थापन गर्नुपर्ने छ। यसले गर्दाखेरि हामीले नीति तथा कार्यक्रममा बस पार्कको निर्माण कार्य सम्पन्न भनेर सम्बोधन गरेका छौँ। खानेपानीको विषयमा हामीले चाहिँ स्वच्छ खानेपानी नगरवासीलाई कसरी दिलाउन सकिन्छ भन्ने कुरामा नगरपालिका अत्यन्त चिन्तित छ। यसले गर्दाखेरि हामी यो खानेपानीसँग सरकार, नगर खानेपानीदेखि लिएर विभिन्न सरकारका व्यक्तिहरूसँग हामीले चाहिँ बैठक बसेर अन्तर्क्रिया गरेर नगरपालिकाको बजार क्षेत्रका चाहिँ जनताहरूलाई कसरी शुद्ध पिउने पानी हामीले चाहिँ खुवाउन सक्छौँ छिटोभन्दा छिटो भनेर यो विषयमा हामी चिन्तित भएर यो कार्यक्रम पनि राखेको छौँ र यो नीति तथा कार्यक्रममा समावेश भएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी जुन चाहिँ बलेवा क्षेत्रको जमिनको विषयमा आवास क्षेत्रको रूपमा विकास गर्ने कार्यक्रमलाई यो खेतीयोग्य जमिनलाई आवास क्षेत्रमा रूपान्तरण गर्न हुँदैन भन्नुभएको छ। त्यसलाई हामीले त्यही कारणले नै आवास क्षेत्र घोषणा गर्नुभन्दा पहिला हामीले त्यसको सम्पूर्ण पूर्व तयारीहरू, त्यसको अध्ययन गरेर त्यसलाई आवास क्षेत्रको रूपमा कसरी विकास गर्न सकिन्छ, खेतीयोग्य भूमिलाई हामीले कसरी संरक्षण गर्न सकिन्छ, त्यसै कारणले यो नीति ल्याइएको। हामीले आवास क्षेत्र जहाँ पाए त्यहीँ भवनहरू बनाउने, जहाँ पाए त्यहीँ भवनहरू बनाउँदाखेरि कतिपय ठाउँमा भूक्षयको पनि कुराहरू छन्। त्यसले गर्दाखेरि आवास क्षेत्र अत्यन्त व्यवस्थित बनाउनको लागि यो नीति तथा कार्यक्रममा त्यसको अनुसन्धान गर्नको लागि पनि त्यो हामीले समावेश गरेको म जानकारी गराउन चाहन्छु। बागलुङको मालडुङ्गाबाट चाहिँ पर्यटक भित्राउने कुरामा हामी अत्यन्त सचेत छौँ। सबैभन्दा मुक्तिनाथतिर जाने, मुस्ताङ जाने पर्यटकहरूलाई 20%लाई मात्र बागलुङ बजारमा छिराउन सक्यौँ भने हामीले अत्यन्त ठुलो उपलब्धि हासिल गर्न सक्छौँ भन्ने उद्देश्यका साथ त्यो किसिमको कार्यक्रमहरूलाई हामीले तय गरेर नीति तथा कार्यक्रम बजेटमा सम्बोधन गरेको म जानकारी गराउन चाहन्छु। त्यसै गरी सभासद कृष्ण कार्कीज्यूले गरिबसँग ऋषिधाम कार्यक्रमको कुरा ल्याउनु भएको छ। हामीले पुराना कार्यक्रमहरूलाई हामीले चाहिँ निरन्तरता दिने भनेर सम्बोधन गरेका छौँ। धेरै कुराहरू ऋषिराम गुरुले ल्याउनुभएका जुन चाहिँ यो रिङ रोडका कुराहरूदेखि लिएर अन्य कार्यक्रमहरूलाई पनि हामीले सम्बोधन गरेको म जानकारी गराउन चाहन्छु। 10 लाखभन्दा बढी बजेटलाई हामीले गाउँबाट नै यसलाई फरफरकदेखि लिएर गाउँका चाहिँ यो सम्झौता गर्नको लागि वार्ड लेभलमा नै यो किसिमको सेवा सुविधा दिने भनेर हामीले त्यो किसिमको सम्बोधन गरेका छौँ। यसलाई हामीले नगरपालिकाका सम्पूर्ण कर्मचारीहरूलाई दक्ष बनाउने, त्यो किसिमको जनशक्ति वार्ड वार्डमा पठाउने किसिमको रणनीति हामीले तय गरेका छौँ। बाङ्गेचौर वरपरका पार्कहरूलाई व्यवस्थित गर्नको लागि बाङ्गेचौर वरपर मात्र होइन, हामीले चाहिँ नीति नै ल्याएका छौँ। एक वार्ड एक पार्कदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू ल्याएका छौँ। हामीले चाहिँ विभिन्न वित्तीय संस्थाहरू जस्तै ब्याङ्कहरू, त्यसै गरी विभिन्न किसिमका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर एक संस्था एक पार्कलाई चाहिँ अवधारणा लिएर आएका छौँ। त्यसले गर्दाखेरि त्यो व्यवस्थापनको लागि हामीले यो चाहिँ नीति तथा कार्यक्रममा समेटेको म जानकारी गराउन चाहन्छु। बाङ्गेचौर खेल मैदान भनेको बागलुङ नगरपालिकाको अत्यन्त महत्त्वपूर्ण गहना हो। यो धौलागिरी अञ्चलकै एउटा चाहिँ त्यो रङ्गशालाको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। यसको लागि हामीले चाहिँ जुन किसिमका अवरोधहरू छन् ती अवरोधहरूलाई हामीले चाहिँ समन्वय गरेर आगामी वर्ष नै यसलाई चाहिँ टेन्डर गरेर यो कार्यलाई अगाडि बढाउने हामी नीति लिएका छौँ। करको दायराको विस्तारको पनि कृष्णजीले कुरा गर्नुभएको छ। अवश्य पनि हामीले करको विषयमा मैले अघि नै बोलिसकेको छु। मनबहादुर नेपालीजीले लगायत धेरै साथीहरूले चुनौतीको कुरा गर्नुभएको छ। अवश्य पनि हामी यो नगरको जनप्रतिनिधि हुँदै गर्दाखेरि यही चुनौतीलाई सामना गर्नको लागि हामी जनप्रतिनिधि भएर आएका हौँ। हामीले यति बेला आँट्न सकेनौँ, गर्न सकेनौँ भने, चुनौतीको सामना गर्न सकेनौँ भने फेरि कसले गर्ने? त्यसले गर्दाखेरि चुनौतीको सामना गर्न सक्नुपर्छ र सबै तपाईँहरू यो सभासदहरू, आदरणीय सभासदहरूलाई म भन्न चाहन्छु, हरेक चुनौतीको सामना गर्न तपाईँहरू तयार हुनुहुन्छ भन्ने मलाई विश्वास छ। लामीचौरको नमुना बस्तीको विषयमा कुरा राख्नुभएको छ। अवश्य पनि हामीले लामीचौरको विषयमा बहुत चिन्तित छौँ, धेरै चिन्तित छौँ हामी। लामीचौरलाई कसरी चाहिँ त्यहाँ पानीको व्यवस्थापन गर्न सकिन्छ, त्यो गाउँलाई कसरी एउटा नमुना बस्तीको रूपमा विकास गर्न सकिन्छ, यसलाई मेरो विचारमा नमुना बस्तीको नाम छुटेको मलाई महसुस गरेको छु। यसलाई यो नीति तथा कार्यक्रममा समावेश गर्ने म जानकारी गराउन चाहन्छु। पवित्रजीले चाहिँ 3 नम्बर वार्डको विशेष कुराहरू लिनुभएको छ। अवश्य पनि 3 नम्बर वार्ड अत्यन्त ठुलो, हाम्रो वार्डमा सबैभन्दा ठुलो वार्डको रूपमा रहेको छ। यसका धेरै व्यवस्थापनहरू गर्नुपर्ने छन्, त्यसलाई पनि हामी समावेश गर्ने म जानकारी गराउन चाहन्छु। त्यसै गरी मिनकुमारी विकजीले राख्नुभएको छ सुरक्षा भत्ताको विषयमा। जनताहरूले चाहिँ सुरक्षा भत्ताको लागि गाउँमै हामीले चाहिँ त्यो किसिमको व्यवस्थापन गर्न सक्यौँ, त्यो किसिमको शिविर राखेर बाँड्न सक्यौँ भन्ने अत्यन्त राम्रो सुझाव आएको छ। त्यसलाई पनि हामीले नीति तथा कार्यक्रम र व्यवहारमा सम्बोधन गर्ने जानकारी गराउन चाहन्छु। त्यसै गरी अमलाचौर स्वास्थ्य चौकीमा ल्याबको व्यवस्था गर्नु भन्नुभएको छ। ल्याबको व्यवस्था धेरै वार्डहरूमा छैनन्, त्यसले गर्दाखेरि यो ल्याबको व्यवस्थालाई पनि हामी स्वास्थ्यसँग चाहिँ सम्पर्क गरेर त्यो किसिमको कोअर्डिनेसन गरेर त्यसलाई क्रमिक रूपमा बढाइँदै लाने जानकारी गराउन चाहन्छु र यसलाई पनि नीति तथा कार्यक्रममा समावेश गर्न चाहन्छु। त्यसै गरी शिक्षाको विषयमा लिनुभएको छ, कम्प्युटर र सामाजिक शिक्षाको विषयमा, त्यसलाई पनि हामीले चाहिँ क्रमशः सम्बोधन गर्ने म जानकारी गराउन चाहन्छु। दिलकुमारी नेपालीजीले भन्नुभएको छ 5 लाखभन्दा कम योजनाहरूलाई फरफरक गर्नको लागि वार्डमै नै त्यसलाई सम्बोधन हुनुपर्छ र त्यसलाई कार्यमा अगाडि बढाउनुपर्छ भन्नुहुन्छ। त्यो नगरपालिका अत्यन्त चिन्तन छ, हामीले भनेका छौँ। यो नीति तथा कार्यक्रममा हामीले फेसलेस र पेपरलेसको कुराहरू ल्याएका छौँ। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा जनशक्ति हो। नगरपालिकाले त्यो किसिमको जनशक्तिको व्यवस्थापन गर्नु ठुलो चुनौती रहेको छ। 14वटा वडाबाट हामीले चाहिँ त्यो किसिमको सेवा दिन सक्यौँ भने, नगरपालिकाको दिने सेवाहरूलाई चुस्त बनाउन सक्यौँ भने अवश्य पनि नगरपालिकाले त्यो किसिमको सेवा दियो भने बागलुङ नगरपालिकाको गरिमा बढ्ने र जनताहरूले त्यो किसिमको सेवा पाउँदै गर्दाखेरि ठुलो राहत हुने हामीले महसुस गरेका छौँ। यसलाई हामीले त्यो किसिमले समेटेको म महसुस जानकारी गराउन चाहन्छु।
कलेवा नगर बसको विषयमा लिनुभएको छ। हामी नगर क्षेत्रभित्र नगर बस सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ र त्यो चाहिँ यो प्रतिवेदनमा पनि रहेको म जानकारी गराउन चाहन्छु। घरेलु हिंसा, व्यवसाय कर र सामुदायिक अध्ययन केन्द्र भनेर चन्द्र विकजीले आफ्नो कुराहरू राख्नुभएको छ। यसलाई पनि मैले अघि नै उद्घोष गरिसकेको छु। यी सबै कुराहरूलाई यो अबको नीति तथा कार्यक्रममा हामीले छुटेका कुराहरूलाई सम्बोधन गर्ने म जानकारी गराउँदै यहाँहरूले चाहिँ दिनुभएको सुझावहरू र यहाँहरूको कौतुकतालाई मैले मेटाएको जस्तो मलाई महसुस भएको छ। त्यसले गर्दाखेरि हामी अन्य कार्यक्रमहरूमा पनि अन्य हाम्रो कार्यक्रम रहेको हुँदा म अब यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। नीति तथा कार्यक्रममाथि छलफल र उठेका विषय सम्बन्धमा प्रश्न पार्ने काम सम्पन्न भएकोले आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम स्वीकृतिको लागि सभा समक्ष म पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला, हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ बागलुङ नगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा स्वीकृत भएको घोषणा गर्दछु। अब म उपप्रमुख श्री राजु खड्कालाई आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको अनुमान बजेट सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
नगरसभाका अध्यक्ष महोदय, नगरसभाका सदस्यज्यूहरू, नेपालको संविधानको धारा 230 र स्थानीय सरकार सञ्चालन ऐन 2054 को दफा 71 बमोजिम बागलुङ नगरपालिकाको उपप्रमुखको हैसियतले यस सम्मानित नगरसभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत बजेटलाई यस नगरपालिकाको दिगो पूर्वाधार विकास, रोजगारी तथा आय आर्जन अभिवृद्धि, बालमैत्री स्थानीय शासन, समावेशिता र सुशासनको आधार स्तम्भको बजेटको रूपमा प्रस्तुत गरेको छु। यस अवसरमा लोकतन्त्र प्राप्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको लागि विभिन्न कालखण्डमा भएका जनआन्दोलन, 10 वर्षे जनयुद्ध, राजनैतिक क्रान्ति एवं सङ्घर्षलाई स्मरण गर्न चाहन्छु। यस अवसरमा जनाधिकार, राजनैतिक परिवर्तन र राष्ट्रका लागि अमूल्य जीवन बलिदान गर्ने शहीदहरूप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। यस बागलुङ नगरपालिकाको जग स्थापनामा महत्त्वपूर्ण योगदान गर्नुहुने संस्थापक नगर प्रमुख ऋषिराम शर्मा सहित अग्रज नेतृत्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। यस महत्त्वपूर्ण अवसरमा स्थानीय तहको निर्वाचन 2079 मार्फत हामीलाई अमूल्य मत प्रदान गरी आफ्नो प्रतिनिधिको रूपमा नगरपालिकाको नेतृत्व प्रदान गर्नुहुने सम्पूर्ण बागलुङ नगरवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै आदरणीय मतदाताले आफ्नो मत मार्फत प्रदान गर्नुभएको महत्त्वपूर्ण जिम्मेवारीलाई ठोस योजनाका साथ उच्च मनोबल, क्रियाशीलता, नैतिकता र निष्ठापूर्वक पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। स्थानीय आवश्यकता, नगरवासीका चाहना र संविधानले निर्देश गरेको सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय, सहकारिताको सिद्धान्त, स्थानीय तहको अधिकार सूची, नेपाल राष्ट्रले लिएको उद्देश्य, नगरपालिकाको समग्र विकास र समृद्धिको आकांक्षा पूरा गर्न बजेट केन्द्रित गरेको छु।
कोभिड-19 को महामारीको प्रभाव स्वरूप शिथिल भएको स्थानीय अर्थतन्त्र, स्थानीय जनताका बहुपक्षीय आकांक्षा एवं क्रियाशीलता र जनताप्रति उत्तरदायी नेतृत्वको उत्कृष्ट चाहनाबीच हामीले बागलुङ नगरको नेतृत्व गर्ने गहन जिम्मेवारी पाएका छौँ। नगरपालिका सामु स्थानीय आर्थिक, सामाजिक, भौतिक पूर्वाधार विकास, नगरवासीको रोजगारी सिर्जना, व्यापार व्यवसायको पुनरुत्थान, सबै वर्ग, क्षेत्र, लिङ्ग, जाति र समृद्धिका लागि काम गर्ने मुख्य जिम्मेवारी नगरवासीबाट प्राप्त गरेका छौँ। नगरवासीहरूले दिएको जिम्मेवारी पूरा गर्न बागलुङ नगरपालिकाको सिङ्गो नेतृत्व पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। यसैगरी हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको आधार स्तम्भको रूपमा रहेको स्थानीय सरकारको रूपमा संविधान र कानुनले दिएको जिम्मेवारी र जनताको विश्वास पूरा गर्न प्रतिबद्ध छौँ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन विकास लक्ष्य, 15औं योजना, नेपाल सरकारको नीति तथा कार्यक्रम, गण्डकी प्रदेश सरकारको आवधिक योजना र नीति तथा कार्यक्रम, बागलुङ नगरपालिकाको विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता, स्थानीय विज्ञ, विषय क्षेत्रका व्यक्तित्व, नागरिक समाज, सरकारवाला सहित आम नगरवासीका सुझावलाई आधार बनाएको छु। साथै यस सम्मानित नगरसभा समक्ष नगर प्रमुखज्यूबाट प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमलाई मुख्य आधार बनाएको छु। सभाध्यक्ष महोदय, सदस्यज्यूहरू, अब म यस बागलुङ नगरपालिकाको चालु आर्थिक वर्षको स्थानीय आर्थिक गतिविधि र बजेट कार्यान्वयनको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को प्रभावस्वरूप बिथोलिएको व्यापार व्यवसाय, पर्यटकीय गतिविधि लयमा फर्किँदै गरेको अवस्था छ। कोभिड महामारी पश्चातको पुनरुत्थानले गति लिन थालेको स्थानीय आर्थिक गतिविधि र विकास निर्माणको गतिमा विश्व बजारमा इन्धन लगायत वस्तुहरूको अस्वाभाविक मूल्यवृद्धिले थप चुनौतीपूर्ण बनेको छ। आर्थिक वर्ष 2078-79 मा नगरपालिकाले कुल 1 अरब 18 करोड 68 लाख 39 हजारको बजेट स्वीकृत गरेकोमा 2079 ज्येष्ठ मसान्तसम्म पुँजीगततर्फ 15 करोड 79 लाख 22 हजार 819 रुपियाँ 16 पैसा अर्थात् विनियोजनको 33.27%, चालुतर्फ रु 46 करोड 2 लाख 26 हजार 889 रुपियाँ 2 पैसा विनियोजन रकमको 65.26% र वित्तीय व्यवस्थातर्फ रु 24,92,938 रुपियाँ 44 पैसा अर्थात् विनियोजन विधेयकको 49.90% वित्तीय प्रगति हासिल भएको छ। नगरपालिकाको स्वीकृत योजना तथा कार्यक्रममध्ये 150 वटा योजना सम्झौता नै भएका छैनन्। सम्झौता भएका योजनामध्ये अधिकांश योजना अन्तिम समयमा हतारमा सम्पन्न गर्ने प्रवृत्ति कायमै छ। नगरपालिका चालु आर्थिक वर्षमा 15 शैय्याको नगर अस्पताल, जल्केनी भैरवस्थान सडक स्तरोन्नति, ज्येष्ठ नागरिक भवन निर्माण, दाबगरा बस पार्क निर्माण, मुरपानी स्वास्थ्य चौकी, वडा नम्बर 7 को कार्यालय भवन निर्माण, रिट्टीखोला पक्की पुल, रिट्टीखोला र कालोखोला झोलिङे पुल, धारापानी साँठखोला सडक स्तरोन्नति योजना जस्ता ठूला पूर्वाधार निर्माणका क्रममा रहेका छन्। बाङ्गेचौर खेलकुद रङ्गशाला, मालिका वन्यजन्तु पार्क कानुनी अडचनका कारण कार्यान्वयनमा जान सकेका छैनन्। औद्योगिक ग्राम, दाबगरा बस पार्क, दमकापाट सिँचाइ योजना, रातमाटा सभाहल, रुङ्ता सार्वजनिक शौचालय लगायतका योजनाहरूमा प्रक्रियागत एवं कानुनी प्रश्न उठेका छन्। आन्तरिक स्रोततर्फ रु 8 करोड 40 लाख 20 हजार राजस्व अनुमान गरिएकोमा 2079 ज्येष्ठ मसान्तसम्म 4 करोड 55 लाख 10 हजार 516 रुपियाँ 69 पैसा अर्थात् लक्ष्यको तुलनामा 54.17% सङ्कलन भएको छ। नगर विकास कोषबाट बागलुङ बस पार्क निर्माणको लागि रु 7 करोड 60 लाख 75 हजार 915 रुपियाँ र सडक स्तरोन्नतिका लागि रु 3 करोड 99 लाख 67 हजार 166 रुपियाँ गरी रु 11 करोड 60 लाख 13 हजार 81 रुपियाँ ऋण परिचालन गरिएको छ। सभाध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, अब म यस बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु।
दिगो पूर्वाधार विकास र रोजगारी, समावेशी, आत्मनिर्भर र समृद्ध बागलुङ नगरी भन्ने ध्येयका साथ प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। दिगो, सन्तुलित, नमुना पूर्वाधार विकासको आधार तयार गर्ने, उद्यमशीलता विकास तथा रोजगारी सिर्जना गर्ने, समावेशी विकास हासिल गर्ने, आर्थिक सामाजिक विकास गर्ने। बजेटका प्राथमिकताहरू निम्न अनुसार तय गरेको छु। नगरपालिकाको विकास र समृद्धिमा सार्वजनिक, निजी र सहकारी क्षेत्रको साझेदारी, बालमैत्री स्थानीय शासनको स्थापना, कृषि क्षेत्रको व्यवसायीकरण, विविधीकरण र यान्त्रिकरण, पर्यटन पूर्वाधार निर्माण एवं प्रचार प्रसार, उद्यमशीलता विकास तथा स्वरोजगारी, वातावरण संरक्षण र फोहोर व्यवस्थापन, अनुसन्धान र विकास। सभाध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, अब म यस नगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, प्रस्तुत बजेटका उद्देश्य र प्राथमिकता बमोजिमका क्षेत्रगत कार्यक्रम र बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि क्षेत्रको व्यवसायीकरण, विविधीकरण र यान्त्रिकरण, उच्च बजार मूल्य रहेका कृषि उपज प्रवर्धन, कृषक तथा कृषि समूहको प्रोत्साहन तथा पुरस्कार र रायरेडा कृषि विशेष कार्यक्रम समेत गरी कृषितर्फ रु 52,50,000 विनियोजन गरेको छु। पशुपालन व्यवसाय प्रवर्धन, कृषि तथा पशु मेला, कृषि तथा पशु बिमा, माछा मासु बिक्री केन्द्र सुधार लगायतका कार्यक्रमका लागि रु 21,50,000 विनियोजन गरेको छु। स्थानीय अर्थतन्त्रको विकास साझेदार संस्थाको रूपमा रहेको सहकारी क्षेत्रको प्रवर्धन, नियमन तथा समन्वय लगायतका कार्यका लागि रु 10 लाख विनियोजन गरेको छु। धार्मिक तथा पर्यटन पूर्वाधार निर्माण, प्रचार प्रसार लगायत नगर उपप्रमुख पर्यटन विकास कार्यक्रम र होमस्टे प्रवर्धन, कोसेली घर स्थापना, हनुमान नाच, चैत्राष्टमी मेला, भैरवस्थान हरिलो मेला व्यवस्थापन, पौराणिक संस्कृति संरक्षण सम्वर्धन लगायतका पर्यटन विकास कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। बागलुङ बजारको उपयुक्त स्थानमा विशेष सुविधासहितको उपप्रमुख नमुना बजार सञ्चालनको लागि आवश्यक रकम विनियोजन गरेको छु। नगर प्रमुख उद्यमशीलता विकास कार्यक्रम र श्रम बैंक स्थापना तथा सञ्चालनको लागि रु 41 लाख विनियोजन गरेको छु। शैक्षिक पूर्वाधार, शैक्षिक गुणस्तर वृद्धि, समावेशी शिक्षा, रोस्टर घुम्ती शिक्षक परिचालन लगायतका शैक्षिक कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। आधारभूत तहमा खेलकुदको विकास, खेलकुद प्रतियोगिता, खेलाडी तथा प्रशिक्षक प्रोत्साहन तथा पुरस्कार लगायतका कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। वडा तथा नगरस्तरीय युवा सञ्जाल गठनको लागि रु 1,50,000 विनियोजन गरेको छु। स्वास्थ्य संस्थाको भौतिक पूर्वाधार निर्माण, स्वास्थ्यकर्मीको क्षमता विकास, निःशुल्क औषधि वितरण, मेडिक मोबाइल, आयुर्वेदिक स्वास्थ्य कार्यक्रम लगायत स्वास्थ्य कार्यक्रमतर्फ आवश्यक रकम विनियोजन गरेको छु। स्वास्थ्य संस्थामा सुत्केरी गराउने सुत्केरी आमाहरूको पोषण सुरक्षाको लागि सुत्केरी पोषण भत्ताका लागि रु 5 लाख विनियोजन गरेको छु। नगर प्रमुख विपन्न नागरिक स्वास्थ्य सहायता कोष र नगर उपप्रमुख स्वास्थ्य बिमा कोषको लागि आवश्यक रकम विनियोजन गरेको छु। विद्यालय नर्सिङ सेवा विस्तार र प्रोत्साहनका लागि आवश्यक रकम विनियोजन गरेको छु। बागलुङ नगर अस्पताल सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक रकम विनियोजन गरेको छु। धौलागिरी अञ्चल अस्पतालमा हरेक खालका ट्रामा सेन्टर स्थापनाका लागि रु 20 लाख विनियोजन गरेको छु। एक वडा एक नमुना पूर्वाधार विकास कार्यक्रम सञ्चालनका लागि रु 7 करोड विनियोजन गरेको छु। वडा स्तरीय योजना तथा कार्यक्रमका लागि भूगोल, जनसङ्ख्या, पूर्वाधार विकासको आवश्यकता लगायतका आधारमा सूत्र निर्धारण गरी रु 8,74,75,000 विनियोजन गरेको छु। वडा विशेष योजनाका लागि प्रति वडा 10 लाखका दरले 1 करोड 40 लाख विनियोजन गरेको छु। स्मार्ट शौचालय निर्माण साझेदारी कार्यक्रमका लागि रु 25 लाख विनियोजन गरेको छु। समपूरक योजना र सडक बोर्ड साझेदारी कार्यक्रम समेतको लागि रु 2 करोड 50 लाख विनियोजन गरेको छु। निर्मित सार्वजनिक निर्माणको मर्मत सम्भार कोषका लागि रु 10 लाख विनियोजन गरेको छु। उपभोक्ता समिति वा टोल विकास संस्था मार्फत निर्मित संरचनाको सञ्चालन, मर्मत सम्भारको जिम्मेवारी सम्बन्धित उपभोक्ता समिति वा टोल विकास संस्था मार्फत हुने व्यवस्था मिलाएको छु। बोलपत्र तथा उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरूको गुणस्तर कायम गर्ने प्रमुख जिम्मेवारी निर्माण व्यवसायी, उपभोक्ता समिति स्वयं र प्राविधिक जिम्मेवार हुने गरी व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षका स्वीकृत योजनाहरू 2079 साल मङ्सिर मसान्तभित्र सम्झौता वा खरिद प्रक्रियामा नआएमा त्यस्ता योजनाहरू समर्पण गरी हिउँदे अधिवेशनबाट नयाँ योजना कार्यान्वयन प्रस्ताव गर्ने गरी व्यवस्था गरेको छु। विकास निर्माणमा महिला नेतृत्वलाई प्रोत्साहन गर्न महिला अध्यक्ष रहने उपभोक्ता समिति वा टोल विकास समितिलाई 10% मात्र जनसहभागिता कायम गर्ने व्यवस्था मिलाएको छु। क्रमागत योजनाहरूको लागि रु 1 करोड 25 लाख विनियोजन गरेको छु। नक्सापास प्रयोजनको लागि भूबनोटको अध्ययन र माटो परीक्षणको लागि रु 10 लाख विनियोजन गरेको छु। परम्परागत गोलघर र शताब्दी पुरा गरेका घरहरूको मौलिक स्वरूपमा संरक्षण र सम्वर्धन गर्न आवश्यक रकम विनियोजन गरेको छु। बागलुङमा आउने विशिष्ट अतिथिहरूको लागि बागलुङ अतिथि गृह व्यवस्थापन र सञ्चालनका लागि रु 10 लाख विनियोजन गरेको छु। बागलुङ बजार क्षेत्रको सतह नाली सरसफाई र ग्रामीण क्षेत्रको सडक तथा नालीको नियमित मर्मत सम्भारका लागि जनशक्ति परिचालन गर्न रु 20 लाख विनियोजन गरेको छु। नगर क्षेत्रको खानेपानी व्यवस्थापन, एक घर एक धारा कार्यक्रम, खानेपानीको गुणस्तर सुधार लगायतका कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। बागलुङ जिल्ला तथा छिमेकी जिल्लाका पालिकाहरूको समन्वय बैठकको लागि रु 3 लाख विनियोजन गरेको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भगिनी सम्बन्ध विस्तारका लागि आवश्यक रकम विनियोजन गरेको छु। वित्तीय सङ्घ संस्था सहकारी समेतको साझेदारीमा नगरपालिकाभरि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि आवश्यक रकम विनियोजन गरेको छु। टोल विकास संस्थाको गठन तथा क्षमता विकासको लागि आवश्यक रकम विनियोजन गरेको छु। सञ्चार क्षेत्रको संस्थागत विकास, सञ्चारकर्मीसँग नियमित अन्तर्क्रिया लगायत सूचना तथा सञ्चार क्षेत्रका कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। जनप्रतिनिधि र नगरवासीबीच सम्बन्ध, सम्पर्क र अन्तर्क्रियालाई व्यवस्थित गर्न सञ्चालन गर्ने जनतासँग नगर प्रमुख कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। नगरपालिकाको आवधिक योजना निर्माण, नगर प्रोफाइल निर्माण, पर्यटन गुरुयोजना निर्माण, बृहत कालीगण्डकी सभ्यता पर्यटन विकास गुरुयोजना निर्माण समन्वय समेतको लागि आवश्यक रकम विनियोजन गरेको छु। नगरपालिकाबाट हुने योजना सम्झौता, अपाङ्ग परिचय पत्र, पशु तथा कृषि परामर्श, माटो परीक्षण, स्वास्थ्य जाँच, पशु स्वास्थ्य सेवा जस्ता सेवालाई वडा तहमा उपलब्ध गराउन घुम्ती सेवा शिविर कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। नगरपालिकाको व्यवस्थित कार्यालय व्यवस्थापन र सेवा प्रवाहलाई प्रभावकारी बनाई सेवाग्राही मैत्री बनाउनका लागि रु 1 करोड विनियोजन गरेको छु। उपभोक्ता हित संरक्षण, बजार अनुगमन लगायतका कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट तथा नगरपालिकाबाट सञ्चालन हुने विभिन्न अभियानहरूको सम्बन्धमा टोल टोलमा अभिमुखीकरण गरी बृहत नागरिक साझेदारी जुटाउन नगर स्वयंसेवक परिचालन कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। वडा कार्यालय नभएका वडा कार्यालयहरूको आवश्यकता क्रमको आधारमा क्रमसँगै निर्माण सम्पन्न गर्ने गरी आगामी आर्थिक वर्षका लागि आवश्यक रकम विनियोजन गरेको छु। बैंक तथा वित्तीय संस्था, निजी व्यावसायिक सङ्घ संस्था र सामाजिक सङ्घ संस्था समेतको लागत साझेदारीमा एक संस्था एक पार्क निर्माण कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। विपद व्यवस्थापन कोष, बारुण यन्त्र सञ्चालन, विपद व्यवस्थापन नमुना अभ्यास समेतका लागि आवश्यक रकम विनियोजन गरेको छु। नगर क्षेत्रभित्रका परम्परागत चौतारी, पोखरी संरक्षण र मर्मत सम्भारका कार्य क्रमैसँग सञ्चालन गर्ने गरी आवश्यक रकम विनियोजन गरेको छु। नगर क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाको पहिचान, सीमाङ्कन, नक्साङ्कन र अभिलेखीकरणका कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। आवश्यक पूर्व तयारी र सम्पूर्ण सूचक पुरा गरी आगामी आर्थिक वर्षभित्र बालमैत्री नगरपालिका घोषणा गर्न पर्याप्त रकम विनियोजन गरेको छु। समाजको शान, ज्येष्ठ नागरिकको सम्मान भन्ने नारासहित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन र ज्येष्ठ नागरिक तीर्थाटनका लागि वडा अध्यक्ष शरण कुमार कार्यक्रमका लागि रु 17 लाख विनियोजन गरेको छु। जनजातिहरूको मौलिक संस्कृति, परम्परा, वेशभूषाको संरक्षण र सम्वर्धनको लागि जनजाति सङ्ग्रहालय निर्माणको लागि आवश्यक रकम विनियोजन गरेको छु। अपाङ्गता सम्बन्धी संस्थाहरूको कार्यालय व्यवस्थापन, अपाङ्गता सहायता सम्बन्धी वितरण, दोभाषी तालिम लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। महिला तथा लक्षित समुदायको क्षमता विकास, आय आर्जन अभिवृद्धि र विकासमा जनसहभागिता अभिवृद्धि कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। बालबालिकाहरूमा देखिएको डिजिटल कुलत हटाउन बाल क्लब मार्फत घर घरमा डिजिटल कुलत विरुद्धको सचेतना पुर्याउन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु।
घरेलु हिंसा, लैङ्गिक तथा यौनिक हिंसा, बाल हिंसा, ज्येष्ठ नागरिक हिंसा विरुद्धको सचेतनात्मक कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। समयमै कर तिरौँ, नगर विकासमा सहभागी बनौँ भन्ने अभियानका साथ कर सचेतना तथा घर दैलो कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। मेलमिलाप केन्द्र स्थापना, मेलमिलापकर्ताको क्षमता विकास, न्यायिक समितिको क्षमता विकास लगायतका कार्यक्रमका लागि आवश्यक रकम विनियोजन गरेको छु। नगरपालिकामा कार्यरत कर्मचारीहरूको स्वैच्छिक अवकाश योजनामा प्रोत्साहन गर्न BRS कार्यक्रमको लागि आवश्यक रकम विनियोजन गरेको छु। सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका वित्तीय सुशासनका कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। भोकै कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने नारासहित नगर क्षेत्रभित्र रहेका अति विपन्न नागरिकहरूका लागि श्रम बैंक मार्फत रोजगारीको अवसर प्रदान गरिनेछ। रोजगारीको अभावमा खाद्यान्नको अभाव हुने वास्तविक नागरिकहरूको लागि खाद्यान्न व्यवस्थापन गर्न आवश्यक रकम विनियोजन गरेको छु। व्यवसाय दर्ता तथा वार्षिक शुल्क र घर बहाल कर हालसम्म नगरपालिकालाई तिर्न बुझाउन बक्यौता रहेका करदाताहरूले आगामी वर्षको पौष मसान्तसम्म कर तिर्न वा नवीकरण गर्न आएमा एक पटकका लागि हालसम्मको बक्यौता रकम मिना हुने व्यवस्था मिलाएको छु। साथै व्यवसाय दर्ता गरी हालसम्म व्यवसाय नै नगरेका करदाताहरूको व्यवसायको लगत लिई लगत कट्टा गर्ने व्यवस्था मिलाएको छु। समयमा नै कर बुझाउन प्रोत्साहन गर्नको लागि आगामी आर्थिक वर्षको असोज मसान्तभित्र कर बुझाउन आएमा लाग्ने दस्तुरको 10% मिना दिने व्यवस्था मिलाएको छु। विनियोजनका विस्तृत विवरण अनुसूचीहरूमा उल्लेख गरेको छु। सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2079-80 को लागि सञ्चालन गर्ने कार्यक्रमहरूका लागि विनियोजन र खर्च गर्ने स्रोतहरूको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको आयतर्फ सङ्घीय समीकरण अनुदानबाट रु 18 करोड 41 लाख, सङ्घीय सशर्त अनुदान चालुबाट रु 48 करोड 48 लाख, सङ्घीय सशर्त अनुदान पुँजीगतबाट रु 13 करोड 36 लाख, विशेष अनुदान रु 2 करोड 20 लाख, सङ्घीय समपूरक अनुदान रु 2 करोड 80 लाख, प्रदेश समानीकरण अनुदानबाट रु 2 करोड 27 लाख 36 हजार, प्रदेश विशेष अनुदानबाट 50 लाख, प्रदेश समपूरक अनुदानबाट रु 50 लाख, राजस्व बाँडफाँट अन्तर्गत सङ्घीय सरकारबाट प्राप्त हुने मूल्य अभिवृद्धि कर र अन्तशुल्क गरी रु 12 करोड 60 लाख 9 हजार, राजस्व बाँडफाँट अन्तर्गत प्रदेश सरकारबाट प्राप्त हुने मूल्य अभिवृद्धि कर र अन्तशुल्क समेत गरी रु 3 करोड 89 लाख 10 हजार, राजस्व बाँडफाँटबाट रु 17 लाख 50 हजार, नेपाल सरकार रोयल्टी बाबत प्राप्त हुने आय रु 21,978, आन्तरिक स्रोतबाट रु 25 करोड 92 लाख 52 हजार 22 रुपियाँ गरी जम्मा 1 अर्ब 31 करोड 11 लाख 79 हजार अनुमान गरेको छु। आगामी आर्थिक वर्षको विनियोजन अन्तर्गत चालुतर्फ 84 करोड 52 लाख 12 हजार 500, पुँजीगततर्फ 45 लाख 37 हजार 22 45 लाख सरी 45 करोड 67 लाख 22 हजार 500 र वित्तीय व्यवस्थातर्फ 1 करोड 22 लाख 44 हजार गरी जम्मा 1 अर्ब 31 करोड 11 लाख 79 हजार गरी जम्मा 1 अर्ब 11 करोड 79 लाख अनुमान गरेको छु। अन्तमा यस बजेट तर्जुमा कार्यमा महत्त्वपूर्ण मार्गदर्शन गर्नुहुने नगर प्रमुखज्यू, विषयगत समितिका संयोजकज्यूहरू, वडा अध्यक्ष तथा कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी बजेट तर्जुमाको लागि सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, बागलुङ नगरपालिकाका निवर्तमान जनप्रतिनिधिहरू, विषयगत कार्यालयका कार्यालय प्रमुखज्यूहरू, बागलुङ उद्योग वाणिज्य सङ्घ लगायतका सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, सहकारी अभियन्ताहरू, गैर सरकारी सङ्घ संस्थाका प्रतिनिधिहरू, नागरिक समाज, पत्रकार लगायत सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। बजेट वक्तव्य लेखनमा सहयोग पुर्याउनुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय बागलुङ।
यो बैठक 30 मिनटका लागि स्थगित हुन्छ।